तपाईको मोबाइल अत्याधिक तात्छ? यसो गर्नुहोस्। तपाईको स्मार्टफोन मोबाइल गर्मीयाममा कहिलेकाहीँ निकै तात्छ होला। यस्तोमा तपाई के गर्नुहुन्छ? आफ्नो फोन खल्तीबाट निकाल्नुहुन्छ, कानबाट हटाउनुहुन्छ, तपाई आफूलाई फोनबाट टाढा राख्नुहुन्छ, किनकि यो तातिरहेको हुन्छ। किन तात्छ मोबाइल? स्मार्टफोन तात्नुका धेरै कारण प्रयोग हो, जसले तपाईको फोन कुनै बाहिरी वस्तुसँग जोडिएको छ भने समस्या उत्पन्न हुन जान्छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol, टाँस्छ, मज्जाले टाँस्छ।
जस्तो स्पिकर, वाइफाई सिग्नल आदिसँग लामो समयसम्म फोन जोडिएको छ भने पनि फोन तात्ने गर्छ। लामो समय स्मार्टफोनमा गेम खेल्दा पनि तात्छ। लगातार तस्बिर लिँदा र भिडियो खिच्दा पनि फोन तात्ने हुन्छ। मोबाइल तात्यो भने कहिलेकाहीँ पंखाको मद्दतबाट यसलाई शीतलता प्रदान गर्न सकिन्छ, तर धेरै चिसो फ्रिजमा राख्नु हानिकारक हुन जान्छ। तपाईको फोनमा कुनै यस्तो एप इन्स्टल भएको हुन सक्छ जो वास्तविकतामा कुनै भाइरसको अड्डा हो। सारा एप डेभलपर्सको रुचि तपाईको फोनमा भन्दा पनि उसको डेटामा रहेको हुन्छ। यसबाट बच्नका लागि कुनै स्रोत नखुलेको एप कहिले पनि डाउनलोड नगर्नुहोस्। तपाईले यसका लागि सेटिङमा गएर अननोन सोर्सेसमा आउनेवाला एपलाई डाउनलोड गर्ने फिचरलाई सदाका लागि बन्द गर्न सक्नुहुन्छ। तपाईले फोनको सुरक्षाका लागि कभर प्रयोग गर्ने गर्नुभएको होला, तर कहिलेकाहीँ कभरका कारण पनि फोनमा समस्या उत्पन्न हुन सक्छ। यसले फोन तात्ने लगायतका समस्या उत्पन्न हुने खतरामा वृद्धि हुन्छ। यदि मोबाइल तातेको बेलामा तपाईले खोल हटाएर जाँच गर्नुभयो र त्यो खोल हटाउँदा मोबाइल चिसो हुन गयो भने मोबाइलमा कभर नराख्दा नै उचित हुन्छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।